दर्शक महानुभावहरू, यो दृश्य हेर्नुहोस्। यो दृश्य हो बेलका नगरपालिका वडा नम्बर 8 स्थित कोशी पुलदेखि झण्डै 1 किलोमिटर पश्चिमतर्फको दृश्य। यो हाइवेको दुवै छेउमा पार्किङ गरिराखिएको छ। यो पार्किङ किन गर्यो होला भनेदेखि तपाईलाई यो जानकारी दिन गइरहेको छु म। यो 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला जो चैत्र 27 गतेदेखि वैशाख 28 गतेसम्म लाग्दैछ, त्यो मेलाको असर हो, भीडभाडको असर हो यो। यति बेला हामी कोशी पुलमा आइपुगेका छौं। रामपुरदेखि हामी चत्रधामसम्मको यात्रा गर्ने क्रममा छौं। हामी यही बिहान, आजै बिहान चतराबाट रामपुरतर्फ आएका थियौं र त्यहाँ पनि अत्यन्त भीडभाड थियो। र यो एउटा भ्लग साथी सुहाङ कुलुङ र मनवराज विष्ट तपाईँहरूलाई यो भ्लग मार्फत आज कुम्भ मेलामा लागेको भीडभाडको यो दृश्यहरू खिचेर देखाइरहेका छौं। म यो भोइस रेकर्ड गर्दैछु, ड्राइभिङमा छु भने त्यसै गरी सम्पादन यो छायाङ्कनमा हुनुहुन्छ सुहाङ कुलुङजी, हाम्रो पिपलगाछी सञ्चालक सुहाङ कुलुङजी हुनुहुन्छ र यो भ्लग हामी यो बाइक यात्राको क्रममा निर्माण गर्दैछौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो कोशी पुलबाट बरा क्षेत्र र बरा क्षेत्र हुँदै चतरा, चतराबाट धरान, इटहरी, रामपुरसम्म नै बिहानदेखि जाम भएको, भीडभाड भएको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। यो दृश्य मार्फत पनि तपाईँहरूलाई हामी देखाउँदैछौँ। यो चतराघाटको दृश्य हो। चतराघाटमा पनि अत्यन्तै भीडभाड छ। यहाँ जेट बोट चढ्नेहरूको पनि भीड, गर्नेहरू, बारा क्षेत्र जानेहरूको चाहिँ अत्यन्त यो भीडभाड छ। यो दृश्यमा तपाईँहरू हेर्न सक्नुहुन्छ।
कहाँबाट आउनुभएको?
विराटनगर।
अहिले विराटनगर आउनुभएको? यो जाममा परेको कति भयो तपाईँ?
होइन, हामी त यो घाटसम्म मात्रै आयौँ, जाममा त यस्तै हो, त्यति परिएन।
यस्तो अस्तव्यस्त छ यो बाटो अहिले। राम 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 राम। यो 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 ल हेर्नुहोस्, ल हेर्नुहोस्, बाफ्रे कस्तो कस्तो ठाउँबाट गाडी कुद्दैछ अहिले। ल न उताबाट उताबाट यहाँ होइन,
दर्शक महानुभावहरू, यो अस्तव्यस्त बाटोमा यति लामो यो जाम छ। यहाँ हामी बीचमा काहीँ पनि ट्राफिक प्रहरीलाई देख्न सक्दैनौँ, हामीले देखिरहेका छैनौँ। यहाँ बाटोमा मनपरी चाहिँ बाटो काट्ने र दुईतर्फ चाहिँ यो गाडीहरू, सवारी साधनहरू पार्किङ गरेर राख्ने यस्तो खालको यो चाहिँ दृश्य हामीले देखिरहेका छौँ। तपाईँहरू पनि यो दृश्यमा देख्न सक्नुहुन्छ। गाडी एकदम जाम छ, साइडमा चाहिँ रोकेर राखिएको छ, लेन क्रस गरिएको छ। यसरी चाहिँ अव्यवस्थित तरिकाले चाहिँ यो सवारी साधनहरू यति बेला चाहिँ अडिएको छ। यहाँ गाडी पास हुन मुस्किल भइरहेको देख्न सकिन्छ हामीले दृश्यमा। कोही चाहिँ साथीहरू 2 घण्टा, 3 घण्टा र 4 घण्टासम्म पनि जाममा रहेको भनेर चाहिँ उहाँहरूले यो हामीलाई भ्लगमा बताउनु भएको छ। यो अस्तव्यस्त छ यो कुम्भ मेलाको अवसरमा चाहिँ अत्यन्तै कुम्भ मेलामा अत्यन्तै धेरै घुइँचो लागेको छ। तर यो ट्राफिक व्यवस्थापन, यातायात व्यवस्थापन गर्न नसक्दा धेरै मान्छेहरूले दुःख पाएको उहाँहरूले हामीलाई गुनासो गर्नुभएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो दृश्यहरूमा।
अस्तव्यस्त छ यो कडा क्षेत्रमा कुम्भ मेलामा अहिले मान्छे हिँड्न पनि गाह्रो छ। सक्यो त 2 बजे सक्नु परेन नि, यहाँ पनि त थियो भ्याउनु झन् त्यतिखेर के हो जाममा बसेर हामी यहाँ 2 घन्टा अघि ल लाग्यो ल नरस्ते छ, म हिँड्दै आउ गर्दैछु। दर्शकवृन्द ल हेर्नुहोस् यहाँनिर यो अवस्था हेर्नुहोस्, यो अस्तव्यस्त छ यहाँनिर। ल हेर्नुहोस् जाममा बसेको कति भयो तपाईँहरू?
त्यो चाहिँ 7-8 घन्टा हो, 6 घन्टा यहाँ लाइनमा 2 घन्टा 2.5 घन्टा।
यहाँ 8 घन्टामा यहीँ हो देखेँ चिने।
म धिरो
कहाँ गएर हो
ठाउँतिर गएर कतातिर आयो?
निक्लेको? म रामपुर गएर आएको। ल ल 2 घन्टा हुन आँट्यो यहीँनिर यही लाइनमा त हो। अघि पनि हामी पनि है। ल हेर्नुहोस् रमाइलो छ भन्दै हुनुहुन्छ उहाँहरू। जाममा बसेको 2-2 घन्टा भइसक्यो यहाँनिर, त्यही पनि गाडी पास हुन सकेको छैन। महसुस गर्दैछौँ यो जाम हेर्नुहोस् यहाँ। ल हेर्नुहोस् राम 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 राम। दाइ जाममा बस्नुभएको कति हो त भन्नु त, नढाँटिकन।
1.5 घन्टा भइसक्यो यहीँबाट।
यहीँबाट कहाँ त्यहाँ त्यहाँबाट यहाँसम्म आउँदा 1.5 घन्टा।
आइपुग्दा 1.5 घन्टा।
ल ल बधाई छ तपाईँलाई। त्यसो भए यो जामले गर्दा यहाँ गाह्रो भइरहेछ सबैलाई। अब यहाँ कति भयो तपाईँहरू यहाँ?
यहाँ लगभग 1 घन्टा भयो।
1 घन्टा भयो है। कहाँदेखि आउनुभएको त?
म चतरा 12 चतरादेखि।
आश्चर्यबाट हो।
यहीँ बसे 1 घन्टा भयो। उता
1 घन्टा भयो। यो किन जाम भयो होला तपाईँ यसो विचार गर्नु त?
खै मान्छे नै हो।
मान्छे धेरै भएर हो। हो, मान्छे धेरै भएर हो है। ल ठिक छ। नमस्कार, कहाँबाट आउनुभएको तपाईँहरू?
हामी झापा गाउँपालिका सुरुङ्गाबाट।
ए, बार्से त पुगेर आउनुभयो हो। कतिको जाम, यो जाम छिचल्नलाई यहाँसम्म आइपुग्नु कति टाइम लाग्यो तपाईँलाई?
यहाँ लगभग हामीले 3.5 घन्टा जति लाग्यो।
3.5 घन्टा लाग्यो। गर्मी छ भित्र होइन? कस्तो यो जामले रिस पनि उठिरह्यो होला होइन?
गर्मी अत्याधिक छ, पसिनाले है।
गर्मीले पनि झन् रिस उठिरह्यो होला है।
बुढा आमाहरूको चाहिँ बिजोग छ क्या, बुढा आमाहरूको चाहिँ।
हस्, अब लगभग खुल्छ होला है।
ल हस् त, धन्यवाद।
खुल्छ, हस्, धन्यवाद। ल हेर्नुहोस् दर्शक, जाम भएर सबैलाई गाह्रो छ,
जाम छ, जाम छ, ठ्याक्कै
गाह्रो छ। जाममा बसेको कति भयो त्यति भन्नु न।
हामी 3 घन्टा भयो होला झन्डा चोकदेखि यहाँ आइपुग्यो, 3 घन्टा।
झन्डा चोकदेखि यहाँ आउनलाई यो के भन्छ यसलाई?
यो के भन्छ, यो चतरा पुल होइन, यो आधा भाग, पुलको आधा।
यो ठाउँलाई के भन्छ? पुल होइन, पुलको आधा भाग भनौँ होइन। अहिले जानुपर्ने कहाँ?
हामी रामपुर हिँडेको,
रामपुर हिँड्नुभएको? फेरि म रामपुरबाट आएको फेरि। ल म पनि हिँडेर जाममा निकै बेर भइसक्यो, आधी घन्टा हुन आँट्यो।
ठ्याक्कै हामीलाई समय लाग्छ।
हस्, म जाममा हिँडिरहेको छु। मेरो साथी कहाँ छन् मलाई केही थाहा छैन, पत्तो छैन। तर म यसरी यो आज हिजो अस्तिभन्दा निकै नै नसोच्नै नसक्ने अकल्पनीय श्रद्धालु भक्तजनहरूको घुइँचो बढेको छ। र गाडी पनि यहाँ त्यति धेरै आछन् कि अब यसको कुरै नगरौँ। म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। यहाँ आमाहरू बिसाउनु भएको छ। गर्मी छल्नु भएको? कतिखेर आउनुभएको तपाईँहरू यहाँ? जाममै हो तपाईँहरू पनि आमा? जाममै पर्नुभयो है? कहाँ जानुपर्ने कि कहाँबाट आउनु भएको?
हामी जानुपर्ने अब
रौतहट। कहाँ कहाँ भन्नुभयो? चन्द्रनियापुर। अब यहाँ कुम्भ मेला भएर फर्किनु भएको हो? ए, अब भनेपछि भित्र त्यस बस्न सकिएन।
अब भिडमा कसरी बस्नु गर्मीमा यहाँ रुखो शीतलमा पानीहरू रहन्छ।
ए 26जना आउनु भएको छ? कहिले आउनु भएको? हिजो आउनुभएको, आज फर्किँदै गर्नुभएको। ल ल, अब यो जामले अलिक असर गरेको छ, राम्ररी जानु, शुभयात्रा है आमाहरूलाई। दर्शकवृन्द, ल हेर्नुहोस् यहाँनिर यो जाम, यस्तो जाम भइरहेको छ यहाँनिर। यो जाममा मान्छे अड्किएर कहाँ जाम कहाँ जाम भइरहेछ। जनहरू आउने जाने क्रम जारी छ। अब यहीँ पुलिस प्रशासनको गाडी पनि जाममा परिरहेछन्, तपाईँ हेर्न सक्नुहुन्छ। सो यो आज अथकले अनएक्सपेक्टेड घुइँचो, यो भक्तालुजनहरूको, श्रद्धालु भक्तजनहरू आउनेले पनि यो घुइँचो बढेको भन्न सकिन्छ। र आजकै दिन पूर्व प्रधानमन्त्री तथा नेकपाका केन्द्रीय अध्यक्ष केपी शर्मा ओली पनि आउने कुरा छ। हामी यहाँ दर्शकवृन्द, म यो जामलाई छिचोल्नका लागि हिँडिरहेको छु र मेरो मित्र नवराज विष्ट कता हुनुहुन्छ थाहा छैन मलाई, तर म कति घन्टा भयो, कति घन्टा जाममा बसेको?
म 4 घन्टा।
4 घन्टा। कहाँबाट आउनुभएको?
म त त्यो धरानबाट।
धरानबाट आउनुभएको?
4 घन्टा यहाँ आइपुग्नु
झन्डा चोकदेखि यता जाम छ होइन?
पुरै जाम।
यहाँदेखि पुरै उहाँ पारीसम्मै छ जाम। जानुपर्ने तपाईँ कहाँ?
काठमाडौँ।
काठमाडौँ है। ल हस्, शुभयात्रा। दर्शकवृन्द देखिहाल्नुभयो यहाँ 4 घन्टा 5 घन्टासम्म जाम भइरहेको छ। आजको यो अवस्था, यो टन्टलापुर घाम अनि त्यसमाथि यो जाम। ल हेर्नुहोस्, गाडी मात्रै छ, मेरो पनि दम बढिरहेछ। यता पनि सोधौँ, कति घन्टा भयो जाममा बस्नु भएको?
बिहानदेखि हिँडेको नै छ, गाईघाटदेखि।
कहाँबाट आउनुभएको हो?
हो,
यो आजको टन्टलापुर घाममा यो जाम ठिक छ नि त होइन?
एकदम धेरै जाम पनि भयो, साह्रै गाह्रो भयो, हल्का जाम भए पनि।
अझै छ तपाईँको यो पुल पारीसम्म छ जाम है?
हजुर, अब पुल पारीसम्मै हो जाम त।
पुल पारीसम्म छ जाम। बिहान आउँदा पनि थियो होला।
हजुर, तपाईँ कहाँदेखि आउनुभएको?
हो, जाममै आउनुभएको?
बिहान आउँदाखेरि थिएन, हामी बिहान 4 बजी आइपुगेको यहाँ, अहिले जाम भइदियो।
ए ल हस्, शुभयात्रा, राम्ररी जानु होला है।
हुन्छ, हजुरलाई पनि।
ओके, म अहिले तपाईँहरूको साथमा छु यो भ्लगमा। यो मेरो सानो मिनी भ्लग तपाईँहरूको लागि। र म हुँ सुहाङ र मित्र नवराज विष्टसँगै थिएँ म। उहाँ बाइक राइड गरिराख्नु भएको थियो, तर म खिचिरहेको थिएँ। यो जामले हामीलाई हराम बनाएपछि म ओर्लिएर अहिले यो ब्लग बनाउँदै हिँडिरहेको छु। म तपाईँहरूको लागि यो राख्नेछु। दर्शकबिन, बराह क्षेत्र 1 झन्डा चोकदेखि कोशीको नयाँ पुलसम्म, नयाँ पुल अझ पारी भनौँ, झन्डै 1 किलोमिटरसम्म चाहिँ यो जाम रहेको छ। यो जाममा यति गाह्रो छ। यो जामले त गर्यो गर्यो, त्यसमाथि घामले पनि गर्नु गरेको छ। दर्शकबिन, म
झन्डै 1-1.5 घण्टाको पैदल यात्रा र जाममा फसेपछि हामीले देख्यौं एकजना ट्राफिक प्रहरीलाई।
उहाँले यो जाम हटाउन सकिराख्नु भएको छैन, हो, हटाउन सकिएको छैन भनिरहेछन्। यो के हो?
4 घन्टा
3-4 घन्टा त भयो।
सर के छ यहाँ?
सबै मटरको साथ हिलेबाट।
ओके ओके, ल शुभ यात्रा। दर्शकबिन, जाम त जाम, तर यहाँनिर गर्नु गरेछ घामले पनि एकदम गाह्रो छ। म यो यहाँको गर्मी हो आमा, कति गर्मी छ, जामले कस्तो गर्यो है, रिस उठिरह्यो होला अहिले, होइन? के भएको यो भनेर। अब बिस्तारै पुगिन्छ, अब निस्किन आँट्यो है। ओके दर्शकबिन, यो जाम किन भएको होला? ल हेर्नुहोस्, यहाँनिर गाडी बनाउँदै रहेछन्, यो बिग्रेको रहेछ। यहाँ के भएको गाडी
गियरै लागेन, बिग्रेको भर्खरै।
बिग्रेको? कतिखेर बिग्रेको? भर्खरै हो। ए यहाँ हेर्नुहोस्, गाडी यहाँ बिग्रिरहेछ। ल ल, खान्छौ खान्छौ खान्छौ। नमस्ते, ल नमस्ते। कहाँबाट? हस् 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 हस्, जय हो। दर्शकबिन, अहिले भने फाइनल्ली मैले मेरो मित्रलाई भेटाएँ। हराएको थियो मित्र है कुम्भ मेलामा। ओम नमः शिवाय, जय महादेव।
कस्तो पेलेर ल्याएको
हो, कसरी पेलेर
यस्तो फाल्टो फाल्टो।
हट, त्यस्तो गर्नु हुँदैन। हट सानो मित्र, मेरो मित्र हो।
तपाईँले त कहाँ आज आउनै सकिँदैन थियो।
4 घन्टा 5 घन्टा कसैको त कति यार। मैले हानिरहेको छु यो फुल भिडियो हाम्रो आउँछ युट्युब च्यानलमा, सब्सक्राइब गर्नु होला। यस्तो दुःख गरेको छौँ हामीले।